यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणा, चण्डीगढ र पन्जाबको भ्रमण गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले जगन्नाथ रथ यात्राको अवसरमा देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत युरोपीय संघ तथा प्रविधि परिषद बैठकले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता एफटीए सुरक्षा तथा रक्षा साझेदारी र गतिशीलतालाई बलियो रूपमा अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। भारत र बेल्जियमले व्यापार र लगानी, हरित ऊर्जा संक्रमण, नवप्रवर्तन र प्रविधि, कनेक्टिभिटी, रक्षा, सुरक्षा, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा सहयोगलाई अझ बलियो बनाउन सहमत भएका छन्। अनि फिफा विश्वकपमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले दोस्रो सेमिफाइनलमा इंग्ल्याण्डलाई 2-1ले पराजित गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणा, चण्डीगढ र पन्जाबको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले हरियाणाको जिन्द रेलवे स्टेशनमा जिन्द र सोनीपत बीचको भारतको पहिलो हाइड्रोजन रेललाई झण्डा देखाउनुहुनेछ। श्री मोदीले जिन्दको एकलव्य स्टेडियममा लगभग 14,700 करोड़ मूल्यका धेरै विकास परियोजनाहरूको शिलान्यास र देशलाई समर्पित गर्नुहुनेछ। चण्डीगढमा प्रधानमन्त्रीले दिउँसो स्वास्थ्य सेवा, शिक्षा र सड़क पूर्वाधारसँग सम्बन्धित 6,600 करोड़ भन्दा बढी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। श्री मोदीले चण्डीगढको स्नातकोत्तर चिकित्सा शिक्षा तथा अनुसन्धान संस्थानमा उन्नत आमा तथा बाल केन्द्र र उन्नत स्नायु विज्ञान केन्द्रको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले जालन्धरको पनि भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले कनेक्टिभिटी र यात्री सुविधा बढाउने र क्षेत्रमा आर्थिक विकासलाई तीव्र बनाउने उद्देश्यले 5,470 करोड़ भन्दा बढी मूल्यका धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। श्री मोदीले अमृत भारत स्टेशन योजना अन्तर्गत जालन्धर क्यान्ट सहित 75 पुनः विकसित रेलवे स्टेशनहरूको उद्घाटन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले जगन्नाथ रथ यात्राको अवसरमा देशवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले यो विश्व प्रसिद्ध रथ यात्रा अटल आस्था, विश्वास र भक्तिको प्रतीक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले भारतको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण गर्दछ र भगवानप्रतिको अटल श्रद्धा प्रतिबिम्बित गर्दछ। उहाँले सबैको लागि खुशी, शान्ति र समृद्धि कल्याणको लागि भगवानसँग प्रार्थना गर्नुभयो।
चतुर्भुज जगन्नाथ कण्ठ शोभित कौस्तभ, पद्मनाभ वेदगर्भ चन्द्र सूर्य विलकना, जगन्नाथ लोकनाथ नीलाद्रीश परहरि, दीनबन्धुर्दया सिन्धु कृपालु जनरक्षका।
भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको रथ यात्रा आजदेखि ओडिसाको पुरीमा शुरू हुँदैछ। यस विश्व प्रसिद्ध रथ यात्राको क्रममा भगवान जगन्नाथ र उनका भाइ बहिनीहरू रथमा सवार भएर भगवान जगन्नाथका मामाको निवास मानिने श्री गुण्डिचा मन्दिरको बाटोमा भक्तहरूलाई दर्शन दिन्छन्। यो लगभग 3 किलोमिटरको यात्रा श्री गुण्डिचा मन्दिरमा समाप्त हुनेछ। भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्रा 9 दिनसम्म गुण्डिचा मन्दिरमा बस्छन्। यात्रा पूरा गरेपछि तिनीहरू एउटै रथमा श्री मन्दिर फर्कन्छन्, जसलाई बहुत यात्रा वा रथ यात्रा फिर्ता भनिन्छ। यस रथ यात्रामा ठूलो संख्यामा भक्तजन भाग लिन्छन्। यात्राको सहज सञ्चालन सुनिश्चित गर्न बहुस्तरीय सुरक्षा प्रणाली गरिएको छ। भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको वार्षिक रथ यात्रा आज झारखण्डमा परम्परागत भक्तिभावका साथ आयोजना गरिनेछ। मुख्य कार्यक्रमहरू राँचीको धुर्वामा रहेको ऐतिहासिक जगन्नाथपुर मन्दिरमा आयोजना गरिनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत युरोपीय संघ तथा प्रविधि परिषद बैठकले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता सुरक्षा तथा रक्षा साझेदारी र गतिशीलतालाई बलियो रूपमा अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। ब्रसेल्समा भएको तेस्रो भारत EU व्यापार तथा प्रविधि परिषद बैठकपछि पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले उक्त कुरो भन्नुभयो। उहाँले भारत र युरोपेली संघ बीच प्राकृतिक आत्मीयता रहेको बताउनुभयो। डाक्टर जयशंकरले भन्नुभयो, भारत र युरोपेली संघले एक अर्कासँग यो विश्वास विकास गरेका छन् र अब व्यापार तथा प्रविधि क्षेत्रमा यसलाई अझ विस्तार गर्न प्रयासरत छन्। डाक्टर जयशंकरले भन्नुभयो, भारत र युरोपेली संघले होराइजन युरोप कार्यक्रममा छलफल सुरु गर्नेछ। उहाँले बैठकको क्रममा विद्युतीय सवारी साधन चार्जिङ पूर्वाधार मापदण्डमा पहिलो नवर्तन केन्द्र स्थापना गर्न सहमत भएको जानकारी दिनुभयो।
As open societies and as market economies, India and the EU have a natural affinity. The rule of law and the sanctity of contracts are central to our thinking. When it comes to sensitive technologies, this is all the more important. The fact is that emerging technologies literally hold the potential to shape our lifestyle and future. India and the European Union have developed this trust with each other and now strive to take that into the business and technology domains.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारत र बेल्जियमले व्यापार र लगानी, हरित ऊर्जा, संक्रमण, नवप्रवर्धन र प्रविधि, कनेक्टिभिटी, रक्षा, सुरक्षा, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरू साथै जनजन आदान प्रदान जस्ता क्षेत्रहरूमा सहयोगलाई अझ बढाउन सहमत भएका छन्। ब्रसेल्समा आयोजित भारत बेल्जियम रणनीतिक संवादको पहिलो बैठकले संरचित र व्यापक साझेदारी मार्फत द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने बारेमा छलफल गर्यो। रणनीति संवादको उद्घाटन सत्रको सह अध्यक्ष विदेश मन्त्री डाक्टर एस जयशंकर र बेल्जियमका उप प्रधानमन्त्री र विदेश, युरोपेली मामिला र विकास सहयोग मन्त्री म्याक्सिम प्रिभोटले गर्नुभएको थियो। डाक्टर जयशंकरले युरोपसँग भारतको संलग्नतामा बेल्जियमको विशेष स्थान रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, द्विपक्षीय साझेदारी बढ्दै जाँदा भारत युरोपीय संघ सम्बन्धहरू गहिरो हुँदै गइरहेका छन्। श्री प्रिभोटले भन्नुभयो, यस वर्ष मार्चमा बेल्जियमको आर्थिक मिसनले दुई देश बीचको आर्थिक सम्बन्धलाई बलियो र गतिशील बनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादव आज भारत टेक्स 2026मा सहभागी हुनुहुनेछ। यो कार्यक्रम नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुँदैछ। उहाँले भारत र विदेशका प्रमुख वस्त्र लगानीकर्ता र उद्योगी नेताहरूसँग भेट गर्नुहुनेछ। मुख्यमन्त्रीले राज्यमा उद्योग प्रवर्धन गर्ने नीति र वस्त्र क्षेत्रमा लगानीका अवसरका बारेमा पनि छलफल गर्नुहुनेछ। डाक्टर यादव भारत मण्डपममा रहेको मध्य प्रदेश पवेलियनको भ्रमण गर्नुहुनेछ। उक्त मण्डपमा राज्यको औद्योगिक नीति, सिप विकास कार्यक्रम र धार जिल्लामा निर्माण भइरहेको पीएम मित्र पार्क प्रदर्शन हुनेछ। मुख्यमन्त्रीले वस्त्र उद्योगका प्रमुखसँग पनि छलफल गर्नुहुनेछ। यस छलफलमा केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंह पनि सहभागी हुनुहुनेछ। 80औं स्वतन्त्रता दिवस समारोहका लागि दिल्लीको लाल किल्ला परिसर 15 अगस्तसम्म सर्वसाधारणका लागि बन्द रहनेछ। भारतीय पुरातात्विक सर्वेक्षण विभागले लाल किल्ला परिसरमा स्वतन्त्रता दिवस समारोहको तयारीलाई ध्यानमा राख्दै यो आदेश जारी गरेको हो। फिफा विश्वकपमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गर्यो। अब आइतबार हुने फाइनलमा अर्जेन्टिनाले स्पेनको सामना गर्नेछ। सेमिफाइनलको पहिलो हाफ गोलरहित सकियो भने 55औं मिनटमा एन्थोनी गोर्डनले इङ्ल्यान्डलाई पहिलो गोल दिलाए। 85औं मिनटमा अर्जेन्टिनाका एन्जो फर्नान्डेजले बराबरी गरे। 90औं मिनटमा लाउटारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 2-1को शानदार जित दिलाए। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि हरियाणा, चण्डीगढ र पन्जाबको भ्रमण गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले जगन्नाथ रथ यात्राको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत युरोपीय संघ तथा प्रविधि परिषद बैठकले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता, सुरक्षा तथा रक्षा साझेदारी र गतिशीलतालाई बलियो रूपमा अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। अनि फिफा विश्वकपमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गरेको छ। समाचार अहिलेलाई पूरा भयो।